मित्रवत व्यवहार, अत्यन्तै सहनशीलता र सहन सक्ने क्षमता भएका र सबैजनाले मतदान हुँदा सबैभन्दा बढी मत लिएर आएर उम्मेदवार चुनिन सक्षम अध्यक्षका प्रत्याशी उम्मेदवार श्री रमेश थापा, जो अहिले सेकेन्ड भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँको चाहिँ परिचय गराउन गए र स्क्रिनमा टेक्निसियन भाइलाई उहाँको बारेमा केही कुरा थापा अत्यन्तै रमणीय स्थान पनौतीको सुब्बा गाउँमा जन्मिनु भएको हो। निज रमेश थापाले सचिव, महासचिव र अहिले तत्काल वर्तमानमा उपाध्यक्षको पोस्टमा रहेर आफ्नो समय, आफ्नो केही आर्जेका सम्पत्ति र सम्पूर्ण पर्यटन व्यवसायको लागि खर्चिसक्नु भएको छ। निज पर्यटन व्यवसायी तथा उपाध्यक्ष नाटामा लामो समयसम्म रहिरहनु हुँदैन, पेन्सन पाक्ने तरिकाले, प्रमोसन हुने तरिकाले लागिरहनु हुँदैन, सबैलाई मौका दिनुपर्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ र यस्तो खालको जुन परिस्थिति छ यसलाई क्रम भङ्ग गर्न चाहनुहुन्छ। त्यसो त उहाँको यो पटकको अध्यक्षको लागि प्रत्याशी उम्मेदवार बन्नुभएको छ र निजले पर्यटन प्रबन्धन लगायत विभिन्न अन्य छात्र सङ्गठनहरू र क्लब्स एसोसिएसन नेपालका संस्थापक कोषाध्यक्ष सदस्य पनि भइसक्नु भएको छ भने सोसियल वेलफेयरसँग सम्बन्धित अर्गनाइजेसन किवानिस क्लब अफ नेपाल होराइजनका चार्टर मेम्बर तथा रोटरी क्लब लगायतका सङ्घ संस्थाहरूमा पनि आबद्धता जनाइसक्नु भएको छ र रहिरहनु भएको छ। निजले यो साल अध्यक्षमा निर्वाचित हुनुभएको खण्डमा अन्तिम पटक आफ्नो बल बुताले भ्याएसम्म संस्थाको श्रीवृद्धि र हितको लागि काम गर्ने प्रण गर्नुभएको छ। व्यवसायी अग्रज मित्रहरूले उहाँहरूलाई अमूल्य मतदान गरी नाटकको हितको लागि सहयोग गरिदिनु हुनको लागि यो टिमको तर्फबाट म र समस्त टिम हार्दिक अपिल गर्न चाहन्छौँ। हस्त धन्यवाद। कुम्भकर्ण हिमाल देखिने ताप्लेजुङ फुङलिङमा जन्मिनुभएका प्रमोद दाहाल वरिष्ठ उपाध्यक्ष पदका प्रत्याशी उम्मेदवार हुनुहुन्छ। विद्यार्थी जीवनको सङ्घर्षकालबाटै पर्यटनमा जोडिनुभएका उहाँले 1995मा आफ्नै कम्पनी सुरु गर्नुभयो। ट्राभल टुर मात्र नभई उहाँ एक्सपोर्ट इम्पोर्ट र ट्रेकिङ व्यवसायमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। लामो समयदेखि उल्लेख्य सङ्ख्यामा बङ्गलादेशी पर्यटकहरू भित्राइरहनुभएका दाहाल नेपाललाई सभा सम्मेलन पर्यटन गन्तव्यको रूपमा परिचित गराउन उद्यत हुनुहुन्छ र त्यो चाहनुहुन्छ। Trekking Agents Association of Nepal टानका समेत 3 कार्यकाल कार्यसमिति सदस्य रहनुभएका दाहाल नाटालाई थप व्यवस्थित बनाउन टिमवर्कको स्पिरिटसहित लागि पर्नेमा जोड दिनुहुन्छ। सरकार र व्यवसायीहरूबीच बलियो पुलको रूपमा नाटालाई अगाडि बढाउने प्रणसहित आफू यो निर्वाचनमा होमेको उहाँ बताउनुहुन्छ। र सबैलाई प्रमोद दाहाल सरलाई वरिष्ठ उपाध्यक्ष पदमा मतदान गरी विजयी गराइदिनु हुनको लागि म र सम्पूर्ण यो टिम यहाँहरूसँग हार्दिक अपिल गर्दछ। चितवनको रत्न वरुण मेहता विगत 30 वर्षदेखि पर्यटनमा अनवरत रूपमा सक्रिय हुनुहुन्छ। व्यवस्थापनमा स्नातकोत्तर उपाध्यक्ष पदका प्रत्याशी मेहता चिनिया भाषा संस्कृतिका विज्ञ समेत हुनुहुन्छ।
बाह्य पर्यटक, खास गरी चिनिया पर्यटक उल्लेख्य मात्रामा भित्राउन अब्बल उहाँले नेपालको पर्यटन प्रवर्धनका लागि 2 दर्जनभन्दा बढी देशहरूको भ्रमण गरिसक्नु भएको छ। पर्यटन क्षेत्रको व्यावसायिक विकास र प्रवर्धनमा सतत लागिरहनुभएका उहाँसँगै यसअघि नाटा कार्य समितिमा बसेर काम गरेको अनुभव समेत रहेको छ। कोभिडले थलिएको पर्यटनलाई पुरानै यथास्थितिमा लयमा फर्काएर नेपालको समग्र विकासलाई उचाइमा पुर्याउन उहाँ प्रतिबद्ध हुनुहुन्छ। पर्यटन भनेको नयाँ नयाँ सोचको व्यावहारिक प्रयोग हो भन्ने मान्यता राख्ने Mehta Chinese Tour Operator Alliance of नेपालको संस्थापक अध्यक्ष समेत रहनु भएको छ। हामीलाई आशा छ यहाँहरू सबैले एकपटक अथवा अन्तिम पटक वरुण मेहता सरलाई मतदान गरी अत्याधिक मतले विजयी गराउनुहुनेछ भन्ने अभिलाषा राखेका छौँ। पर्यटनको उति साह्रो लामो अनुभव नभए पनि आफ्नो लगन, स्पिड र टिमवर्कको माध्यमबाट पर्यटन बजारमा सशक्त रूपमा आफूलाई उभ्याउन सफल हाल नाटाका कोषाध्यक्ष रहनुभएका वाणिज्य शास्त्रमा स्नातकोत्तर कुमार मणि थपलिया महासचिव पदका प्रत्याशी हुनुहुन्छ। आधा शताब्दी लामो इतिहास बोकेको संस्था भए पनि नाटाको आर्थिक नियमावली बनेको थिएन। उहाँको कार्यकालबाट आर्थिक नियमावली तयार भएर कार्यान्वयनमा आएको छ। सरकारले होटल, रिजोर्ट र ठूला लगानीकर्ताहरूलाई पुनर्कर्जा सुविधा दिए जस्तै उहाँकै कार्यकालबाट टुर एजेन्सीलाई समेत यो सुविधा उपलब्ध गराउन नाटा सफल भएको छ। साथै उहाँकै कार्यकालमा बिना धितो सरल तरिकाले पर्यटन व्यवसायी एवं कर्मचारीले रु 15 लाखसम्मको ऋण प्राप्त गरेका थिए। उहाँले फाइनान्स तथा ब्याङ्किङ कमिटीमा रही काम गर्नुभएको थियो। मेम्बरसिप कमिटीमा रहेर 7वटै प्रदेशमा नाटालाई थप विस्तार गर्न पनि उहाँले उल्लेख्य योगदान गर्नुभयो। स्पष्ट र व्यावसायिक सृजनशीलता सहित पर्यटनमा आउनुभएका थपलिया जीवित सम्पदाका रूपमा रहेका चाडपर्वहरूलाई आधुनिक पर्यटनसँग जोडेर पर्यटनलाई आयाम दिनुपर्छ भन्ने सोच राख्नुहुन्छ। साँच्चैकै अघिल्लो पटक अप्ठ्यारो परिस्थितिमा तीन तीनवटा प्यानल भन्दा पनि सशक्त र दमदार प्रस्तुतिको कारणले गर्दा उहाँ अघिल्लोचोटि कोषाध्यक्ष जस्तो गरिमामय पोस्टमा निर्वाचित हुन सफल हुनुभएको थियो। यो पालि पनि यहाँहरूले उहाँलाई आफ्नो अमूल्य मतदान गरी विजयी गराउनुहुनेछ भन्ने म र टिम हामी यहाँलाई आह्वान गर्न चाहन्छौँ र विश्वस्त रहेको कुरा जानकारी गराउन चाहन्छौँ र यहाँहरूले उहाँलाई ताली बजाएर उत्साह थपिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद Kumar Mani sir. Like father like son, like daughter, like father like son, like father more like daughter. Shashi holidays, Shashi भर्खर भर्खर पर्यटनमा 2000 सालतिर आउँदा फेरि मलाई याद छ, शशी होलिडेबाट प्रतिनिधित्व गर्ने सचिव पदका प्रत्याशी उम्मेदवार युविका भण्डारीसँग नाम जस्तै युवा जोस मात्र छैन, उत्तिकै परिपक्वता पनि छ। निवर्तमान हुँदै गरेको नाट्य कार्य समितिमा सहकोषाध्यक्ष रही काम गर्नुभएकी भण्डारी कुनै पनि काम गर्नु अघि यथेष्ट रिसर्च गर्नुपर्छ भन्ने सोच राख्नुहुन्छ। केही समयअघि नाटकको संलग्नतामा सम्पन्न पर्यटन श्रमिक लक्षित कार्यक्रम जीविकोपार्जन पुनरुत्थानका लागि दिगो परियोजनामा सङ्घको तर्फबाट कोअर्डिनेटर समेत रहनुभएको थियो। नाट्टा हेरिटेज कमिटीमा संयोजक समेत रहनुभएकी उहाँ अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमहरूमा पर्यटन प्लानिस्ट रूपमा समेत निम्ताइने गर्नुहुन्छ। EMBA मा प्रथम स्थान हासिल गरे बापत नेपाल विद्याभूषण पदक तथा चान्सलर मेडल गोल्ड मेडलबाट विभूषित भई best business development plan award 2012बाट पनि उहाँ सम्मानित विभूषित भइसक्नु भएको छ। सशक्त महिला नेतृत्वको कारणले गर्दाखेरि नेपालको पर्यटन बजार अन्य बजारहरूभन्दा धेरै पछाडि परेको कुरा बेला बेलामा हाम्रा श्रद्धेय पर्यटन व्यवसायीहरूले पनि उठाइरहनु भएको सन्दर्भमा उहाँको सशक्त नाटाप्रति इच्छा, उहाँको इन्ट्रेस्ट, उहाँको लगाव सम्भवतः कोसेढुङ्गा हुन्छ भन्ने हामी सबैले मनन गरेका छौँ र यसलाई खास विशेष रूप दिनको लागि युविका भण्डारी ज्यूलाई मतदान गरी उहाँलाई अत्यधिक मतले विजयी गराउनको लागि म र हाम्रो टिम हार्दिक अनुरोध गर्दछ र उहाँलाई ताली बजाएर उत्साह थप्नुको लागि अनुरोध गर्दछु। हस्त, धन्यवाद। गाउँपालिका 1 का राजकुमार देवकोटा कोषाध्यक्ष पदका प्रत्याशी हुनुहुन्छ। अझ विशेष त म गोर्खाबाट रिप्रेजेन्ट गर्ने भएको कारणले गर्दाखेरि उहाँ मेरो गोर्खाली मित्र पनि हुनुहुन्छ। दुई दशक अघि पर्यटनमा प्रवेश गर्नुभएका देवकोटाले सुरुमा टिकटिङबाट आफ्नो करियर सुरु गर्नुभएको हो। विश्वविद्यालयमा पर्यटन र पत्रकारिता अध्ययन गर्नुभएका उहाँको बेला बेला पत्र पत्रिकाहरूमा पनि लेखहरू प्रकाशित हुने गरेको छ र यो लेखहरू यहाँहरूले अध्ययन गरिरहनु भएकै छ। व्यवसायसँगै सामाजिक क्षेत्रमा पनि उत्तिकै सक्रिय उहाँ Lions Club International, Kiwanis, Red Cross आदि संस्थाहरूसँग पनि आबद्ध हुनुहुन्छ। स्थानीय तथा सामाजिक क्षेत्रबाट कैयौँ पटक सम्मानित भइसक्नुभएका उहाँ देशको दिगो विकासको लागि पर्यटक अचुक क्षेत्र हो भन्नेमा विश्वास राख्नुहुन्छ। यसअघि उहाँले नाटाको कार्यकारी सदस्य पदमा साथै आयटा एभिएसन कमिटीको संयोजकको रूपमा पनि भूमिका निर्वाह गरिसक्नु भएको छ। देवकोटा अत्यन्तै मृदुभाषी, सहनशील र सबैसँग मिल्न सक्ने क्षमता पनि राख्ने एउटा विशेष व्यक्तित्व हुनुहुन्छ र उहाँलाई सो पदमा अत्याधिक मतले मतदान गरी अत्याधिक मतले विजयी गराउनको लागि म यहाँहरू सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। त्यस्तै गरी सहकोषाध्यक्ष पदको प्रत्याशी उम्मेदवार राजा शाक्य 2053 सालमा पर्यटन क्षेत्रमा आउनुभएको हो। पर्यटन व्यवसायी सिनियर दाजु राजा शाक्यसँग एकपटक म पनि चुनाव लडिसकेको कारणले गर्दा उहाँ अत्यन्तै सहनशील व्यक्तित्व हुनुहुन्छ र सबै चिजलाई इजिली लिने व्यक्तित्व पनि हुनुहुन्छ। काठमाडौँको लगनटोलमा शाक्यको कलेज पढ्दाका नै पर्यटन व्यवसाय सुरु गर्नुभएको थियो। त्रिभुवन विश्वविद्यालयबाट बुद्धिज्ममा स्नातकोत्तर गर्नुभएका उहाँ अङ्ग्रेजी भाषाका टुर गाइड समेत हुनुहुन्छ। थाइल्यान्डबाट उल्लेख्य सङ्ख्यामा पर्यटक भित्राउँदै आउनुभएका शाक्य यसअघि नाटामा दुई कार्यकाल कार्यकारी सदस्य पदको जिम्मेवारी पुरा गरिसक्नु भएको छ। कोभिडको महामारीपछि नेपाली समाजको आर्थिक स्थिति सबल बनाउन फेरि पनि पर्यटन उत्तिकै महत्त्वपूर्ण रहेको उहाँको बुझाइ छ। राजा शाक्य आफैमा पनि लगातार रूपमा पर्यटनमा नाटामा नेतृत्वमा आइरहने कुराको विपक्षमा हुनुहुन्छ। त्यसैले उहाँ यो पालि लामो समयपछि नाटालाई कन्ट्रिब्युसन गर्नको लागि आउनुभएको छ र उहाँलाई पनि अत्यधिक मतले विजयी गराइदिनु हुनको लागि म र टिम हार्दिक अनुरोध गर्दछौँ। ढक्कनाथ काफ्ले ज्यू कार्यकारी सदस्य पदका प्रत्याशी उम्मेदवार हुनुहुन्छ। 2055 सालमा पर्यटन क्षेत्रमा प्रवेश गर्नुभएका उहाँले सिधै काठमाडौँ पोखरा, पोखरा काठमाडौँ टुरिस्ट बस सहित पर्यटन सेवा सुरु गर्नुभएको हो। देशका सबै पर्यटकीय गन्तव्यहरूमा पर्यटक बस पुर्याउने उहाँको लक्ष्य छ र सम्भवतः यो आजको आवश्यकता पनि हुन सक्छ। शिक्षा शास्त्रमा स्नातक काफ्ले टुरिस्ट बस एसोसिएसनमा दुई कार्यकाल उपाध्यक्ष रहिसक्नु भएको छ। टुर ट्रान्सपोर्ट होटल क्षेत्रमा समेत व्यावसायिक आबद्धता रहेका काफ्लेले नेपालको पर्यटन प्रचार प्रसारका लागि 2 दर्जनभन्दा बढी देशको भ्रमण गरिसक्नु भएको छ। काफ्ले सर थुप्रै यस्तै खालका अम्ब्रेला अर्गनाइजेसन समेतमा काम गरी त्यहाँबाट एक खालको अनुभव बटुलिसक्नु भएको कारणले गर्दा र पोखरा जस्तो पर्यटकीय नगरीबाट यो टिममा उहाँले रिप्रेजेन्ट गरिरहनु भएको कारणले गर्दा उहाँलाई अत्यधिक भोटले बहुमतसहित उहाँलाई विजयी गराउनको लागि यहाँहरूसँग हामी हार्दिक अपिल गर्दछौँ। कार्यकारी सदस्य पदका प्रत्याशी नवराज भेटवाल अक्सफोर्ड ट्राभल्स एन्ड टुरका सञ्चालक हुनुहुन्छ। नुवाकोट शिवपुरीका उहाँ वाणिज्य शास्त्रमा स्नातक हुनुहुन्छ। झन्डै 3 दशकको पर्यटन अनुभव सम्हाल्नुभएका भेटवाल विशेषतः युरोप केन्द्रित पर्यटन विशिष्टता राख्नुहुन्छ। उहाँले नेपालको पर्यटन उत्थानका लागि UK, Germany, Spain, Switzerland, Italy, France, Belgium आदि देश भ्रमण गरिसक्नु भएको छ। आफ्नो जीवनको एकमात्र क्षेत्र भनेको पर्यटन रहेको बताउने उहाँको सिङ्गो जीवन नै पर्यटनमा केन्द्रित गर्ने लक्ष्य छ। साथै उहाँको रुचि विभिन्न माध्यमबाट समाज सेवामा संलग्न रहनुभएको छ। शिक्षा क्षेत्रमा सहयोग गरिरहनुभएका उहाँले पछिल्लो केही वर्षदेखि विपन्न परिवारका विद्यार्थी भाइ बहिनीहरूलाई देशका विभिन्न भागमा न्यानो कपडा वितरण गर्दै आउनुभएको छ र अघिल्लो पल्ट कार्य समितिको उम्मेद्वारबाट पराजित भए तापनि फेरि पनि नाटामा रहेर पर्यटनलाई सेवा गर्ने आफ्नो अभिलाषासहित उम्मेद्वार बन्न आउनुभएको छ। उहाँलाई पनि यहाँहरूको अमूल्य मतदान दिई विजय गराइदिनुको लागि म र सम्पूर्ण टिम हार्दिक अनुरोध गर्दछौँ। युवा सृजनशील व्यक्तित्व कार्य समिति गोर्खाबाट रिप्रेजेन्ट गर्ने हुने कार्यकारी सदस्य पदका प्रत्याशी परशुराम घिम्रे मानविकी स्नातक हुनुहुन्छ। प्रेजेन्ट ट्राभलका सञ्चालक रहनुभएका घिम्रेसँग 2 दशकभन्दा लामो समयको पर्यटन अनुभव रहेको छ। आफ्नो व्यावसायिक अनुभवलाई नाटाको कार्यसमिति रहेर सामूहिक हितका लागि प्रयोग गर्ने उद्देश्यका साथ नाटा निर्वाचन 2022मा उम्मेदवारी दिएको बताउनुहुन्छ। ऐतिहासिक जिल्ला गोर्खा सिरानचोकका उहाँ आफू जस्तै नाटाका तमाम सदस्यहरूलाई हक हित एवं वृत्ति विकासका निम्ति लागि पर्ने बताउनुहुन्छ। खास गरिकन नन आइटा एजेन्टका समस्याहरूका समाधानमा सक्रिय रहने उहाँको सोच रहेको छ। र मित्र नाटा मात्रै होइन, नन आइटा समेत ट्राभल ट्रेडका व्यवसायी मित्रहरूलाई समेत उहाँहरूको पनि समस्यालाई एड्रेस गर्दै अगाडि बढ्ने र समग्र पर्यटनलाई गतिशील बनाउनको लागि उहाँको यो उम्मेदवारी रहेकोले उहाँलाई पनि अमूल्य भोट दिई विजय गराइदिनुको लागि म र हाम्रो टिम यहाँसँग अपिल गर्दछ। त्यस्तै गरी अर्का सदस्य उम्मेद्वार सोलुखुम्बुको पीके हिमाल नजिकको दुधकुण्ड नगरपालिकामा जन्मिएका डेन्डी शेर्पा कार्यसमिति सदस्य पदका प्रत्याशी हुनुहुन्छ। शेर्पा सन् 1982मा पोर्टरको रूपमा पर्यटन क्षेत्रमा प्रवेश गर्नुभएको थियो। म फेरि यो आरोप दोहोऱ्याउन चाहे, शेर्पा सन् 1982मा पोर्टरको रूपमा पर्यटन क्षेत्रमा प्रवेश गर्नुभएको थियो। नेपालका 11वटा स्थानीय भाषा दखल गर्ने शेर्पा पर्यटनको विकासमा स्थानीय संस्कृति महत्त्वलाई राम्ररी बुझ्नुहुन्छ। सन् 1994बाट फ्रेन्च टुर गाइडिङ सुरु गर्नुभएका उहाँको मुख्यतः नेपाल, तिब्बत र भारत मुख्य कार्यक्षेत्र रहेको छ। विशेष गरी बुद्धिस्ट कल्चरमा उहाँको दक्षता रहेको छ। सन् 2012देखि ट्रेकिङ र ट्राभल बिजनेस सुरु गर्नुभएका उहाँ समाजसेवामा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई व्हिलचेयर वितरण गर्नुका साथै बालबालिका र स्वास्थ्य क्षेत्रमा उहाँको सामाजिक कार्य गर्दै आउनुभएको छ। शेर्पा पर्यटनलाई पर्यटनमा रूपान्तर गर्नुपर्नेमा जोड दिन चाहनुहुन्छ। साँच्चैकै व्यक्तिगत हिसाबले पनि म उहाँ शेर्पाज्यूको जुन खालको एउटा लगाव छ पर्यटनमा, खासै कमै मानिसहरू खासै कमै पर्यटन व्यवसायहरूको यति ठुलो, यति लामो त्याग, तपस्या र उहाँको निरन्तरता रहिरहेको छ भन्ने लाग्दछ। र यहाँहरू सबैलाई डेन्डी शेर्पाज्यूलाई अत्याधिक मतले विजयी गराइदिनु र फेरि पनि उहाँलाई जोरदार ताली लगाएर उत्साहित गराइदिनुको लागि हार्दिक अपिल गर्दछु। हाम्रो उम्मेदवार परिचयात्मक कार्यक्रम अलिकति थोरै लामो हुन गएकोमा फेरि पनि म यहाँप्रति माफी माग्न चाहन्छु, किनकि विषयवस्तु पनि आजको मेन उद्देश्य नै यही भएको कारणले गर्दाखेरि मैथिली संस्कृतिका लागि प्रसिद्ध सिराहा जिल्लाको गोल बजारमा जन्मिनुभएका महेश कोइराला दीपक कार्य समिति सदस्य पदका प्रत्याशी हुनुहुन्छ। सन् 1991देखि पर्यटन क्षेत्रमा प्रवेश गर्नुभएका उहाँले भारतको नयाँ दिल्लीबाट होटल व्यवस्थापनमा स्नातक गर्नुभएको छ। होटल व्यवस्थापनमा लामो अनुभव सँगाल्नुभएका उहाँ नेपालको संस्कृतिलाई विश्वव्यापी रूपमा प्रचार प्रसार गर्नुपर्ने मत राख्नुहुन्छ। नेपाली पर्यटनमा भारतीय पर्यटकको विषयमा स्पष्ट नीति हुनुपर्नेमा उहाँको विशेष जोड छ। अन्यथा पर्यटकको सङ्ख्या गजबको देखिने तर त्यसबाट लाभ भने शून्य नै रहिरहने स्थिति रहिरहने उहाँको बुझाइ छ। यसको अन्त्यका लागि आफूले लायसक्दो गर्न उहाँ प्रतिबद्ध हुनुहुन्छ। र अत्यन्तै खुसीको कुरा के हो भने विदेशी बजारमध्ये भारतबाट स्नातक गरिसक्नु भएको र बेसीभन्दा बेसी भारतीय पर्यटकहरूलाई नेपालमा भित्राएर नेपालको पर्यटनमा उहाँले पुर्याइरहनु भएको योगदानलाई कदर गर्दै उहाँलाई पनि कार्य समिति सदस्य पदमा अत्यधिक मतदान गरी विजयी गराइदिनुको लागि हामी यहाँ समक्ष हार्दिक अपिल गर्दछौँ। शोभित नायक पर्यटनका साथसाथै सामाजिक सेवाको क्षेत्रमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। मलाई लाग्छ यो टिमले अघि मैले भने जस्तो पहाड, मधेस, तराई, हिमाल, जनजाति सबैलाई समेटिरहेको छ, यस्तो देखिन्छ। पशुपति भक्तका रूपमा समेत परिचित नायक नेपाललाई धार्मिक तथा आध्यात्मिक पर्यटनको मुख्य गन्तव्य बनाउनु पर्नेमा जोड दिनुहुन्छ। पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनी लगायतका क्षेत्रलाई प्रचुर मात्रामा प्रचार गर्दै नेपालको आध्यात्मिक पर्यटनको केन्द्र बनाउन विशेष योजना ल्याउनु पर्ने उहाँको भनाइ छ र यसै अनुरूप आफू निर्वाचित भइसकेपछि लाग्ने कुरा उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको कारणले गर्दा मधेसबाट रिप्रेजेन्ट गर्नुहुने राम शोभित नायकलाई पनि अत्यधिक मतले विजयी गराइदिनुको लागि म हार्दिक अपिल गर्दछु। समावेशकै कुरा भइरहँदा अब म पूर्वको अत्यन्तै सुन्दर सहर धरान सुनसरीकी श्रद्धा जोशी कार्य समिति सदस्य पदमा प्रत्याशी हुनुहुन्छ। एक दशक अघि पर्यटन व्यवसाय सुरु गर्नुभएकी जोशीले बिजनेस म्यानेजमेन्टमा मास्टर्स डिग्री गर्नुभएको छ। क्यानाडा लगायतका देशमा गएर व्यवस्थापन सम्बन्धी तालिम प्राप्त गर्नुभएकी उहाँ महिला उद्यमी महासङ्घको कार्यकारिणी सदस्य समेत भइसक्नु भएको छ। उहाँ पछिल्लो पटक नेपाल उद्योग परिसङ्घ CNI बाट वर्षकै उत्कृष्ट पर्यटन महिला उद्यमीको रूपमा समेत सम्मानित हुनुभएको थियो। विगतमा शिक्षण पेसामा समेत अनुभव सँगाल्नुभएकी जोशीको अन्तर्राष्ट्रिय गैर सरकारी क्षेत्र लगायत थुप्रै क्षेत्रमा सक्रियता रह्यो, तर उहाँलाई पर्यटन नै सर्वोत्तम लाग्यो र पछिल्ला वर्षहरू उहाँ सम्पूर्णता पर्यटन क्षेत्रमा हुनुहुन्छ। कोभिडपछि आफ्ना अनुभवलाई खास गरी आन्तरिक पर्यटनमा केन्द्रित गर्ने उहाँको सोच भएको र आन्तरिक पर्यटनलाई समेत प्रवर्धन गरेर देशको पर्यटन विकासलाई अगाडि बढाउन सकिन्छ, स्थापित हुन सकिन्छ, स्थापित गराउन सकिन्छ भन्ने विचार बोकेर आउनुभएकी श्रद्धा जोशीलाई समेत अमूल्य मतदान गरी विजयी गराइदिनुको लागि हार्दिक अपिल गरिन्छ। समावेशकै कुरा गरिरहँदा कार्यसमिति सदस्य पदका प्रत्याशी सबला भण्डारीज्यू घरेलु तथा साना उद्योग प्रशिक्षक समेत हुनुहुन्छ। काठमाडौँ उपत्यका विभिन्न भागमा गएर उहाँले थुप्रै महिलाहरूलाई सिपमूलक तालिम दिइसक्नु भएको छ। साथै उहाँले घरेलु तथा साना उद्योग विकासमा योगदान दिए बापत थुप्रै राष्ट्रिय पुरस्कारहरू समेत प्राप्त गरिसक्नु भएको छ। उहाँ पर्यटनलाई आम मानिसको जीवनसँग जोड्दै त्यसको लाभ स्थानीय तहसम्म पुर्याउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। ललितपुरको कुपन्डोलमा जन्मिनुभएकी भण्डारी सरकारी सेवामा हुँदा बुबासँग देशमा विभिन्न ठाउँ डुल्दै बाल्यकाल बितेको अनुभव बताउनुहुन्छ। पछि विदेश जाँदा सामान्य ठाउँहरूलाई पनि व्यवस्थित गरेर पर्यटकीय हिसाबले व्यवसाय गरेको देख्दा उहाँलाई नेपालमा त झन् अचम्मै गर्न सकिन्छ भन्ने विश्वासले पर्यटन व्यवसायमा आकर्षित भएको बताउनुहुन्छ। नेपालको हरेक गाउँ हरेक ठाउँ पर्यटकीय छन् भन्ने उहाँको बुझाइरहेको छ। यसैले उहाँलाई महिला उम्मेदवारको रूपमा स्थापित गर्दै अमूल्य मत दिई विजयी गराइदिनुको लागि उहाँको तर्फबाट, मेरो तर्फबाट र सम्पूर्ण टिमको तर्फबाट हामी यहाँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छौँ।